अहिले अलिकता सेन्सिटिभ छ पोलिटिकल सिनेरियो पनि हेर्दाखेरि, होइन? के हुन्छ भन्ने कुरामा हामीले अलिकता ठ्याक्कै एस्टिमेट गर्न नसकिने जस्तो पनि देख्छौँ टर्न्स एन्ड इभेन्ट्सहरू हेर्दाखेरि। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यो नर्मल हो कि यो टाइम एन्ड अगेन भइराख्ने नै कुरा हो कि यो अलिकता सिरियसली पनि हेर्नुपर्छ यसलाई?
यो संसारको पोलिटिकल सिस्टमभित्र विशेष त लोकतान्त्रिक पद्धति भएका मुलुकमा कुनै इन्डिभिजुअल अथवा कुनै सङ्गठित आफ्ना मागहरू प्रस्तुत गर्ने, फरक विचारहरू पेस गर्ने, केही मुभमेन्ट गर्ने छुट हुन्छ र त्यसले आफूलाई त्यो आन्दोलनको वेगमा आफूलाई लगेकै हुन्छ। काहीँ ठुलो होला, काहीँ सानो होला। जस्तै 1-2 वर्ष अगाडि अमेरिकामा चाहिँ ठुलो मुभमेन्ट भएको थियो, यहाँले देख्नु भएको छ। त्यति मात्रै होइन कि त्यहाँको चाहिँ ट्रम्प अघिल्लो चुनाव हार्दाखेरि त्यो ब्लड सेट पनि भएको थियो, रिजल्ट स्वीकार गर्नेमा समस्या भएर। हामी चाहिँ अमेरिकाको उदाहरण दिन्छौँ धेरै कुरामा, लोकतन्त्रमा दिन्छौँ, सिस्टममा दिन्छौँ। त्यस कारणले छुटफिट घटनाहरू कुनै न कुनै मागको सङ्गठित आन्दोलनले समय समयमा आफूलाई उभ्याउने गर्छ। कहिलेकाहीँ त्यो ठुलो भइदिन्छ, राज्यको पुरा ध्यान आकर्षण गर्छ, कहिलेकाहीँ सानो एउटा ठाउँमा बसिरहेको हुन्छ। अब पछिल्लो पटकको जो यहाँले अब पूर्व राजा नै भन्छन्, मैले अगाडि भने त्यसमा अझै पूर्व त पद भयो भने अहिले त्यसपछि पूर्व हुने त्यो छैन, तैपनि जो त्यो पुनर्स्थापनाको एउटा कुरा गरेर जुन किसिमको अराजकको स्थिति ल्याउने प्रयत्न भयो, यो प्रयत्न मात्रै हो। आजको युवाले अब कसैको पनि कुनै पनि निरङ्कुशताका नाममा कुनै शासन, व्यक्ति र वंशजको आधारमा शासनमा स्थापित हुने कुरा स्वीकार गर्न सक्ने अवस्था छैन। बीपी कोइरालाले त्यस कारणले हिजो के भनेको हो कि मैले राजनीतिक र आर्थिक रूपमा समाजमा समानता खोजेको छु नेपालमा। त्यो भनेको राजनीतिक रूपमा आजसम्म राजाको छोरा, राजाको नाति रेगुलर ऊ मात्रै प्रमुख भइराख्ने, जनताले त्यहाँ आफ्नो हैसियत प्राप्त नगर्ने। त्यस कारणले वंशका आधारमा, जन्मिएका आधारमा, क्रमागत आधारमा रुलर हुने कुरा ठिक भएन। जनताको, किसानको छोरा, एउटा श्रमिकको छोरा अथवा कुनै नेपालीको छोरा लोकतान्त्रिक पद्धतिद्वारा निर्वाचित भएर यो देशको कार्यकारी प्रमुख बन्न सक्ने अवस्था ल्याउनुपर्छ। त्यो लोकतान्त्रिक पद्धतिमा मात्रै सम्भव छ, तसर्थ लोकतान्त्रिक पद्धति आवश्यक छ भन्नु। अर्कोतर्फ आर्थिक रूपमा पनि एकै वर्ग, एकै समुदाय मात्रै सबै सम्पत्ति आफूसँग जगेर्ना गरेर राख्ने, आफूसँग सञ्चित गरेर राख्ने, तर अरूका लागि त्यो डिस्ट्रिब्युट नहुने, अथवा कम्युनिजमले भने जस्तै समानता खोज्ने, तर एक गिलास दुधलाई 100जनालाई आधा आधा चम्मच बाँड्ने हो, त्यो समानता हामीले खोजेको होइन। हामी सबै नेपालीले एक एक गिलास दुध खान पुग्ने किसिमको हैसियत भएको समाज निर्माण गर्न खोजेका हौँ। त्यो सँगै अनि उहाँलाई प्रधानमन्त्रीबाट अपदस्थ गरिसकेपछि उहाँको एउटा भाषण छ, अहिले पनि अस्ति चर्चित भएको थियो। अनि उहाँले के भन्नुभयो कि पञ्चायतका प्रधानमन्त्रीलाई आरोप लगाएर मैले प्रधानमन्त्री भइसकेपछि 15 वर्षभित्रै मेरो जस्तो आर्थिक हैसियत, मेरो जस्तै परिवारको जुन हैसियत छ त्यस्तो किसिमको हरेक नेपालीको हैसियत निर्माण गर्छु भनेको थिएँ। अब नेपालको कुनै प्रधानमन्त्रीले भन्न सक्छ भनेको कसैले अब चाहिँ नेपाली जनताको स्तर सुधारमा उहाँको जो जीवनशैलीको सुधार छ त्यसमा कुरा गर्न सक्छ भन्नुभयो। त्यसकारणले लोकतान्त्रिक पद्धतिमा मात्रै यी सबै कुरा हुने भएका कारणले अहिले जसरी पूर्व राजावादीहरूले राज संस्था पुनर्स्थापनाको आन्दोलन गरेका छन्, यसले मान्यता गर्ने आजको युवा, आजका विदेशीका नागरिक, आजका नेपाली नागरिक कसैले पनि यसमा चाहिँ साथ सहयोग दिन्छ, बहुमतले दिन्छ भन्ने मलाई लाग्दै लाग्दैन। के हाम्रा काम गरेकाबाट हिजो असन्तुष्टि भएका मान्छेहरू र केही चाहिँ हिजो राजाको शासनबाट लाभान्वित भएका र अब पनि स्वार्थमा केही भइ पो हाल्छ कि भन्ने भएकाहरू लागेको जस्तो देखिन्छ। यसमा धेरै दम त छैन, तर उनीहरूले प्रश्न उठाउने किसिमका काम कारबाही चाहिँ हामीले चाहिँ गर्नुहुन्न। लोकतान्त्रिक पद्धतिमा शासन हिजो गरेकाहरू, आज गरिरहेकाहरू र भोलि गर्नेहरूले चाहिँ बुझ्नुपर्ने कुरा के छ कि जनताको वितृष्णाको लेभल उब्जिने गरी शासन व्यवस्थालाई कुरूप बनाउने काम चाहिँ गर्नुहुन्न। हिजो हाम्रो तर्फबाट पनि थोरै बहुत त्यो कुरूप बनाउने कुरामा योगदान भएको छ, धेरै हामीले सुधार गरेका छौँ। तर समयको परिवर्तनको गतिसँगै हामीले समाजले गरेको जो अपेक्षा त्यसलाई बुझ्न सकेका छैनौँ। अनि पार्टीभित्रै पनि पार्टीका नेता कार्यकर्ताहरू सबै लागेर सरकार बन्यो, त्यो सरकार जनताका लागि हुनुपर्ने हो, पार्टीका सबैका लागि समान हुनुपर्ने हो। तर त्यो कहिलेकाहीँ त्यो परिवारभित्र मात्रै साँघुरो घेरामा बसिदिन्छ र त्यहाँ फ्रस्ट्रेसनको लेभल आउने भएका कारणले नेता कार्यकर्ताले बहुदलीय सिस्टममा हरेक नेता कार्यकर्ताले सुध्रिनुपर्ने जरुरत छ। यहाँलाई मलाई भन्न मन लाग्यो, हामी आइडियल स्टेट भन्छौँ, कहिलेकाहीँ प्लेटोका कुरा गर्छौँ, अझ त्योभन्दा अगाडि गयौँ भने राम राज्यका कुरा गर्छौँ। राम राज्यका कुरा गर्दै गर्दाखेरि रामलाई भगवान्का रूपमा पनि मान्छौँ। तर आज पनि दुनियाँमा धेरै थोरै मान्छेहरू रावण राम्रो हो भनेर रावणलाई पुज्ने, रावणका मन्दिर बनाउने, राम गलत हो भन्नेहरू पनि छन् नि। एउटा धोबीले त त्यसै बेला पनि म राम जस्तो हो, फलान ठाउँ गएको सीतालाई फेरि आफ्नै धर्मपत्नी बनाउने भनेर त्यत्रो ठुलो समस्या आयो नि त रामायणभित्र। त्यसकारणले अब त्यो रावणलाई राम्रो मान्छौँ भन्ने, रावणका पक्षमा लजिक दिने, आफू बहस गर्नेहरूका पछि लाग्ने समय चाहिँ छैन। किनकि राम रामै हुन्, रावण रावणै हो, रावण र रामको कम्पेरिजन हुन सक्दैन। त्यसै कारणले लोकतान्त्रिक सङ्घीय गणतन्त्र जो छ समावेशी, त्यसको तुलना निरङ्कुश राजतन्त्र र उसका ती अनुयायीहरूले गर्ने शासनसँग हुन सक्दैन, त्यसमा बेकार कुरा हो। तर हामीले चाहिँ धेरै सुध्रिनुपर्ने, हामीमा परिष्कृत हुनुपर्ने, हामीले संविधान संशोधन भन्ने अनि संविधान संशोधनभित्रै आफ्ना आचरण र व्यवहारहरू, आफूले कार्यान्वयन गर्ने बानी र शैलीहरू आफूमा संशोधन नदेख्ने कुरा चाहिँ होइन। फेरि थुप्रै हाम्रा नेता कार्यकर्तामा संशोधनको आवश्यकता छ, चारित्रिक रूपले, बानी व्यवहारका रूपले, नैतिकताका रूपले त्यतातिर हामी प्रवेश गर्नुपर्छ। अरू अहिलेका जसरी जो गतिविधि एक खाले मचाउन खोजिरहेका छन्, यसमा खास दम छैन, यसमा दम छैन।